राष्ट्रिय आवास कम्पनी लिमिटेडले सर्वसाधारणका लागि 48% सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीका महाप्रबन्धक रामकृष्ण निरौलाले बिजनेस पार्टीसँग कुराकानीमा उक्त जानकारी दिएका हुन्। प्रस्तुत छ भिडियो रिपोर्ट।
स्वागत छ सरलाई।
हजुर, धन्यवाद। नमस्ते।
यो राष्ट्रिय आवास कम्पनीको छ नि वित्तीय बारेमा केही प्रकाश पारिदिनुहोस् न।
यो राष्ट्रिय आवास कम्पनी चाहिँ एउटा साबिकको पुनर्वास कम्पनीको रूपमा यो स्थापित भएको कम्पनी हो। पुनर्वास कम्पनी भन्ने बित्तिकै राजा महेन्द्रले यो कम्पनीको रूपमा 2020 सालमा स्थापना गरेको कम्पनी हो। यो कम्पनीले विशेष गरी भूमि सम्बन्धी काम गर्ने गर्छ र यसको चाहिँ भूमिसँग सम्बन्धित रहेका गतिविधिहरू सञ्चालन गर्ने र भूमिको चाहिँ अधिपत्य जो जोतभोग गरिरहेको मानिस छ अथवा जसले जग्गा कमाइ गरिरहेको छ उसैलाई पूर्जाको स्वामित्व हस्तान्तरण गर्ने हाम्रो पहिलो प्राथमिकता हो। र हाम्रा गतिविधिहरू, हाम्रा वित्तीय गतिविधिहरू पनि भूमिसँगै सम्बन्धित रहन्छन्। हामीसँग तिनै गतिविधिहरूलाई वित्तीय चाहिँ हाम्रा प्रगति चाहिँ भूमिसँग सम्बन्धित र भूमिबाट गर्ने क्रियाकलापलाई हामीले जोड दिन्छौँ।
जस्तो यो संस्थाको अहिले नाफा घाटाको अवस्था के छ?
नाफा घाटा हेर्ने हो भने त कम्पनी विगतका तथ्याङ्क हेर्ने हो भने त घाटामा देखिन्छ, सञ्चित घाटैमा देखिन्छ। तर गत आर्थिक वर्षदेखि कम्पनीले केही गति लिएको छ। गत आर्थिक वर्षमा हामी चान्चुन 52 लाख रुपियाँ नाफा गरेका छौँ।
हजुर हजुर
यो कम्पनीलाई नाफा पुर्याउन सफल भएका छौँ। अहिले नाफामै छ।
हजुर। तपाईँ आइसकेपछि गरेका प्रगतिहरूको अलिक संक्षिप्त केही बताइदिनुहोस्।
म आइकन मैले गरेको कामहरू, म आएको चान्चुन 17-18 महिना भयो।
हजुर
पहिलो 3 महिना जति त मैले चाहिँ म नियुक्ति भइसकेपछि 3 महिना जति त म अदालतबाटै मलाई पनि स्टे गरिदियो र अदालतकै प्रोसेसमै म 3 महिना झेलिएँ।
हजुर
चौथो महिनादेखि यहाँ आएँ। आइसके पछाडि पनि मैले मेरो पहिलो कुरा बजेट थिएन, बजेट पारित गराएँ। बजेट पारित गराइसकेपछि गत आर्थिक वर्षमा 6 महिना काम गर्ने अवसर पाएँ। 6 महिना काम गर्दाखेरि मैले मेरो पहिलो चरणमा मेरा आफ्ना यो कम्पनीको कार्यक्षेत्र रहेको कञ्चनपुर, कैलाली, त्यस्तै गरेर बाँके, बर्दिया, नवलपरासी, रूपन्देही, सर्लाही, झापाको पहिलो चरणको भिजिट गरेँ। त्यस पछाडि मैले त्यो क्षेत्रमा हामीले के के गर्न सकिन्छ र हाम्रा विगतका गतिविधिहरू के छन् भन्ने विषयलाई मैले अध्ययन गरेँ र मैले कार्ययोजना बनाएँ। कार्ययोजना बनाएर योजना प्रमुख मार्फत काम अगाडि बढाउँदाखेरि गत आर्थिक वर्षमा जग्गासम्म र भूमिको अधिपत्य जहाँ बसेका छन् तिनै जोतबोकको आधारमा पूर्जा दिने क्रममा मैले चाहिँ कम्पनीलाई नाफामै लाउन सफल भएको छु। र त्यसरी हेर्दाखेरि ठ्याक्कै तथ्याङ्क त मैले पनि हेर्नुपर्छ। हेर्ने हो भने झापामा हामीले टेन्डर गरेर पृथ्वीनगर र मेचीनगर नगरपालिका र भद्रपुर नगरपालिकामा केही जग्गाहरू बिक्री वितरण गरेका छौँ। त्यस्तै गरेर नवलपरासी जिल्लामा केही जग्गाहरू बिक्री वितरण गरेका छौँ र बर्दिया जिल्लामा केही जग्गाहरू बिक्री वितरण गऱ्यौँ। एउटा अर्को चाहिँ हामीले जो जहाँ जोतबोक गरेको छ त्यस्ता व्यक्तिहरूलाई चान्चुन हामीले 57 जना जतिलाई पूर्जा हस्तान्तरण गरेका छौँ गत वर्ष।
हजुर हजुर।
र त्योबाट हामीले त्यसैबाट आएको आम्दानीले राज्यलाई कर पनि तिर्ने, केही विकास निर्माण कामहरू पनि गर्ने र केही हदसम्म कम्पनीको आफ्नो साख जोगाउनका लागि आफ्ना प्रगतिका क्रियाकलापहरू गरिरहेको अवस्था छ।
अहिले कतिवटा जिल्लामा हाम्रो कार्यक्रम लागेको छ?
यो चाहिँ अहिले हेर्ने हो भने हाम्रो कैलाली कञ्चनपुरलाई हेर्ने कञ्चनपुरमा एउटा अफिस छ, बाँके र बर्दियामा हेर्नका लागि हाम्रो बर्दियामा एउटा अफिस छ, नवलपरासी र रूपन्देही हेर्नका नवलपरासी सुस्ता पूर्व र परासी अनि रूपन्देहीलाई हेर्नका लागि नवलपरासी परासीमा हाम्रो अफिस छ बर्दघाटमा, अनि झापाको मेचीनगर र भद्रपुर भने भद्रपुर नगरपालिकालाई हेर्नका लागि मेचीनगरमा हाम्रो कार्यालय रहेको छ।
हजुर
त्यस्तै गरेर यहीँ केन्द्रीय कार्यालयबाटै हेर्ने चाहिँ सर्लाही जिल्लामा र काभ्रे जिल्लाको बनेपामा हामी यहीँबाट हेर्छौँ। अहिले त्यहीँ
हजुर हजुर। जस्तो राष्ट्रिय आवास कम्पनीबाट लाभग्राही हुन चाहने जुन जनताहरूलाई चाहिँ तपाईँको म्यासेज के छ?
हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय आवास कम्पनीको जग्गा जसले जोतबोक गरेको छ अथवा कम्पनीको नामबाट कसैले जग्गा किन्छ या म कृषिमा आधारित केही व्यवसाय गर्छु, म चाहिँ घर बनाएर बस्छु अथवा म केही काम गर्छु भन्छ भने कम्पनीको जग्गा एक सस्तो मूल्यमा र सुपथ मूल्यमा पाइन्छ है, सरकारी रेटमा पाइन्छ।
हजुर
यसको अर्थ बिचौलियाहरूले जग्गाबाट नाफा खान सक्दैनन्। हामीबाट चाहिँ हामी के गर्छौँ, हामी टेन्डर प्रक्रियाबाट बिक्री वितरण गर्छौँ र टेन्डर प्रक्रियाबाट बिक्री वितरण गरेको हुनाले जसले हामीलाई बढी मूल्य दिन्छ त्यसैलाई हामी दिने हाम्रो प्रक्रिया हुन्छ। त्यो कारणले बिचौलियाहरू हाबी हुन पाउँदैनन् र जसले जोतबोक गरेको छ त्यसलाई त अझ मालपोतको मूल्यमा जग्गाको मूल्य मालपोतको तिरेर उनले पाउने भएको हुनाले हाम्रो कम्पनीबाट जोतबोक गर्नेहरूले पूर्जा लिनुभयो भने उहाँहरूलाई बढी फाइदा हुन्छ।
हजुर हजुर
हामीले चाहिँ त्यसैले हाम्रो जग्गामा अथवा कम्पनीको भनौँ या पुनर्वास कम्पनीको आवासको जग्गामा बस्ने व्यक्तिहरूले पूर्जा लिनका लागि कम्पनी मार्फत आउँदाखेरि सहज छ भन्ने कुराको म म्यासेज दिन चाहन्छु।
हजुर हजुर। जस्तो कम्पनीले अहिले अगाडि बढाइरहेको नीति कार्यक्रम चाहिँ के हो? जस्तो 79वटा घर बनाएर बिक्री गर्ने कुरा पनि आयो अरे, यो कहिलेसम्म बनेर बिक्री हुने हो?
अब हामीले चाहिँ विगतदेखि मैले अघि भने साबिकमा 2020 सालमा यो कम्पनी स्थापना भयो पुनर्वास कम्पनीको रूपमा। त्यहाँबाट पुनर्वासमा चाहिँ 20 सालदेखि 46 सालसम्म पुनर्वास कम्पनीको रूपमा चल्यौँ। पुनर्वास कम्पनीले चाहिँ जो भूमिहीन, सुकुम्बासी, द्वन्द्व पीडितमा परेका अनि बाढी पीडित अथवा प्राकृतिक प्रकोपमा परेका व्यक्तिहरूलाई राज्यकोले भनेको ठाउँमा लगेर बसोबास गराउने कार्यक्रम हो। त्यो कार्यक्रमको हकमा हामीले 26,000 परिवारलाई हामीले के अरे 26,000 हेक्टर 19,000 परिवारलाई हामीले बसोबास गराउन सफल भयो यो कम्पनीले। र त्योभन्दा पछाडि 46 सालभन्दा पछाडि आएका जो बसोबासीहरूलाई नै प्राथमिकता दिने क्रममा पुनर्वासले गरेका कार्यक्रमहरूलाई अगाडि बढाउन हामीले ग्रामीण आवास कम्पनीको रूपमा 46 सालदेखि 69 सालसम्म हामीले सञ्चालन गऱ्यौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै आयौँ र 69 सालमा आइसकेपछि अब कम्पनीका गतिविधिहरू केही वृहत गर्नुपर्छ र कम्पनीका आफ्ना गतिविधिहरूलाई वृहत बनाउनका लागि केही उद्देश्यहरू पनि फेर्नुपर्छ भन्ने उद्देश्यका साथ 69 सालमा आएर कम्पनीले आफ्ना उद्देश्यहरू केही फेरबदल पनि गरेको छ र उद्देश्य फेरबदल गरेर केही उद्देश्यहरू थपघट गरी थपेर यसका उद्देश्यहरू 12वटा उद्देश्यहरू रहेका छन् र त्यो उद्देश्यलाई पूर्ति गर्नका लागि जग्गा विकासलाई पहिलो प्राथमिकता राखिएको छ र जग्गा विकासका कार्यक्रमहरू हामी नियमित रूपमा सञ्चालन गर्दै आएका थियौँ। अहिले पछिल्लो चरणमा आइसकेपछि अब जग्गा मात्रै बिक्री वितरण गरेर हुँदैन, हाम्रो उद्देश्य पूर्ति गर्नका लागि हामीले केही घरहरू पनि बनाएर बिक्री वितरण गर्नुपर्छ भन्ने उद्देश्यले अब आउने अब 82-83 देखि चाहिँ हाम्रा गतिविधिहरू पनि घर बनाएर बिक्री वितरण गर्नुपर्छ भन्ने उद्देश्यले पहिलो चरणमा हामीले झापाको मेचीनगर नगरपालिका, नवलपरासीको बर्दघाट नगरपालिका र बर्दियाको ताराताल भन्ने ठाउँमा हामी केही चाहिँ हैन जम्मा 79वटा घर बनाउने लक्ष्य लिएका छौँ, जसका लागि हामीले नेपाल सरकार सहरी विकास मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा हामीले बजेट पनि मागिसकेका छौँ र यो सालदेखि हामी 2.5 तले घर यी तीन ठाउँमा हामी बनाउँदैछौँ र पहिलो चरणमा हामी 79वटा थाल्ने हो र हामी 2 वर्षभित्रमा 321वटा घर बनाउने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ अहिले चाहिँ।
हजुर हजुर।
र त्यो कार्यक्रम गरियो भने हामीले पक्कै पनि पहाडबाट झरेका ताप्लेजुङ भनौँ, तेह्रथुम भनौँ, त्यस्तै गरेर पाँचथर इलामबाट झरेका मान्छेहरूलाई झापामा रोक्न सकिन्छ, त्यस्तै गरेर सिक्किमबाट आउने नेपालीहरूलाई पनि त्यहाँ बसोबास गराउन सकिन्छ भन्ने हिसाबले मेचीनगरमा बनाउन खोजिएको। त्यस्तै गरेर बर्दघाटमा पनि एउटा सेन्टर पोइन्ट पनि भएको र त्यहाँ पनि केही दूरदराजका मान्छेहरू केही चाहिँ छिमेकी जिल्लाबाट र अलिक गाउँबाट पनि आएर बर्दघाटलाई चाहिँ उदाउँदो सहरको रूपमा र त्यो हाइवेको बिचमा पनि पर्ने भएको हुनाले त्यहाँ पनि बिक्री वितरण गर्न सकिन्छ र त्यहाँ बस्ती बसाउन सकिन्छ भन्ने उद्देश्यले बर्दघाटमा। अनि अर्को बर्दियाको तारातालमा पनि त्यो एउटा के अरे हुलाकी राजमार्गमा पनि पर्छ त्यो जग्गा र त्यहाँ पनि केही दुर्गमका मान्छेहरूलाई, सीमाका क्षेत्रका मान्छेहरूलाई ल्याएर बसोबास गराउन सकिन्छ भन्ने उद्देश्यले हामीले पहिलो चरणमा 79वटा घर बनाएर यो कम्पनीलाई अलिक पृथक ढङ्गले र अलिक मिडिया मार्फत हैन बाहिर पनि प्रचार प्रसार गरेर जसरी रियल इस्टेटहरूले चाहिँ घर बन्न जग्गा बिक्री वितरण गरेर पैसा कमाउन सक्छन् भने राज्यले आफै लागेर किन नसक्ने त भन्ने उद्देश्यले नेपाल सरकारको एकमात्र रियल इस्टेट कम्पनी राष्ट्रिय आवास कम्पनी भएको हुनाले यो कम्पनीको मातहतबाट पनि यस्ता कामहरू अगाडि बढाउन त भन्ने उद्देश्यले हामीले यो आउने आर्थिक वर्ष 82-83 देखि घर बनाएर 2.5 तले घरहरू बनाएर बिक्री वितरण गर्ने सोचमा कम्पनी रहेको छ।
जस्तो यो हामीले राष्ट्रिय आवास कम्पनीले बनाउने घरको छ नि मापदण्ड, सेवा सुविधा कस्तो खालको हुन्छ त?
अहिले चाहिँ हामीले सरकारले जुन नेपाल सरकारकोले जुन अवलम्बन गरेको छ नीति कार्यक्रम त्यही अनुसारै हामी जाने हौँ।
हजुर
यसमा चाहिँ हामी के गर्छौँ भने कोलोनीको अहिले हामीसँग जग्गा छ, जग्गा हामीले किन्नु पर्दैन, कम्पनीको आफ्नै पूर्जा भएको जग्गा छ, त्यही जग्गामा बनाउने हो।
हजुर
र त्यो जग्गामा घर बनाएर बस्नका लागि नेपाल सरकारले आफ्नो मापदण्ड, जहाँ चाहिँ घर बनाइसकेपछि छेउमा खुल्ला ठाउँ हुनुपर्ने, त्यसको पार्क हुनुपर्ने, त्यसको चाहिँ नजिकै एउटा हल हुनुपर्ने भन्ने जुन मापदण्ड छ त्यो मापदण्डलाई हामी टेक्छौँ नै, त्यो मापदण्ड पनि पुरा गर्छौँ नै। साथसाथै घरको एक घरबाट अर्को घरको दूरी जुन छोड्नुपर्ने मापदण्ड छ त्यो मापदण्ड पनि पुरा गर्छौँ र सरकारले भनेका सम्पूर्ण मापदण्डहरू पुरा गरेर मात्रै हामी घर बनाउँछौँ र सरकारको मापदण्डभन्दा बाहेक हामी जाँदैनौँ पनि र त्यही मापदण्डलाई टेकेर हामीले घर बनाएर बिक्री वितरण गर्ने हो।
हजुर।
र हामी घर बनाएर बिक्री वितरण गर्नका लागि पहिले हामी घर बनाएर घर ठड्याउने होइन कि पहिले हामीहरूको उहाँहरूको आवश्यकता हो कि होइन, हाम्रा घर बिक्री वितरण हुन्छन् हुँदैनन्, हामीले बनाएका घरले भोलि बजार पाउँछ पाउँदैन या मान्छेको त्यो चाहनै हुँदैन, त्यसको हामी पहिले सर्वेक्षण गर्छौँ। सर्वेक्षण गरिसकेपछि र उहाँहरूसँग हामी खुल्ला सार्वजनिक रूपमा सूचना निकाल्छौँ। त्यो सूचनामा उहाँहरूको निवेदन पर्न आयो र हाम्रो आवश्यकता हो भन्ने कुराको महसुस भयो भने मात्रै हामी अगाडि बढाउँछौँ र त्यसका लागि अहिले हामी विस्तृत अध्ययन गर्ने क्रममा रहेका छौँ।
जस्तो यो संस्था छ नि, विगतमा त घाटामा थियो भन्ने, यसपालिबाट नाफामा भन्ने पनि सुनियो, कति नाफामा गयो है, अनि त्यो पनि बताइदिनु होला।
हजुर, केही नफा।
र अर्को कुरो, जस्तो सर यो सिटमा बस्दै गर्दा यो संस्थाको समस्या, चुनौती र सम्भावना दुवै पाटोलाई चाहिँ कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
पहिलो कुरा त यो कम्पनी यहाँले भनेको कुरा कम्पनी पहिले केही हदसम्म घाटै थियो। गत आर्थिक वर्षमा हामी ठ्याक्कै अङ्कमा त नभनौँ 52 लाख रुपियाँ हामी नाफामा आएका छौँ।
हजुर हजुर।
एक दोस्रो कुरा, यो कम्पनी चाहिँ नेपाल सरकारको स्वामित्व भएको सरकारी कम्पनी हो। यो कम्पनीको चाहिँ सेयर भनेको नेपाल सरकारको सेयर छ। नेपाल सरकारभित्र पनि वन तथा भू संरक्षण मन्त्रालय हैन र महालेखा नियन्त्रणको कार्यालयको 17%, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र महालेखा नियन्त्रणको कार्यालयको 18%, त्यस्तै गरेर कृषि विभाग र महालेखा नियन्त्रणको कार्यालयको 17% गरेर हाम्रो 52% सेयर छ। बाँकी 48% सेयर सर्वसाधारणका लागि जारी गर्नुपर्ने हो हामीले। त्यो यो कम्पनीले अहिलेसम्म त्यो सर्वसाधारणका लागि सेयर जारी गर्न सकेको अवस्था छैन।
हजुर।
त्यो सेयर जारी गर्नका लागि म मेरै कार्यकालमा यी गतिविधिहरू बढाएर कम्पनीलाई चाहिँ लेखाविधिमा आधुनिक प्रणालीका रूपमा अनि यसका चाहिँ जुन विधि प्रक्रियाहरू छन् नेपाल सरकारको मापदण्ड अनुसार नै लाने प्रक्रियामा रहेको छु। र पहिलो चरणमा हामीले चाहिँ यो कम्पनीको ONM भन्छ, कर्मचारी व्यवस्थापन सम्बन्धी कामहरू पनि केही हदसम्म हामीले यहाँबाट पास गरेर मन्त्रालयको परामर्श लिएर लोकसेवा आयोगमा पनि पठाइसकेका छौँ। र अब हामी लोकसेवाको प्रक्रियाबाटै कर्मचारी भर्ना प्रक्रियामा पनि लागिरहेका छौँ। एउटा पाटो त्यो भयो।
हजुर।
दोस्रो पाटो चाहिँ के गरेका छौँ भने यो कम्पनीलाई चाहिँ अब जीवन्त राखेर यसलाई अलिकति यसको साख र यसले गर्ने क्रियाकलापहरूलाई जनता सामु लानका लागि फरक ढङ्गले जानुपर्छ भन्नका लागि अब हामीले चाहिँ कम्पनीका आफ्ना गतिविधिहरूलाई जसरी अहिले मैले भने घर बनाएर बिक्री वितरण गर्नुपर्छ, जग्गाको खालि जग्गाकै मात्रै कारोबारको होइन, घर पनि बनाउनुपर्छ। काहीँ चाहिँ स्थानीय तहसँगको समन्वयमा हामीले चाहिँ एकीकृत जग्गा विकास कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गले पनि आफ्ना गतिविधिहरू बढाइरहेका छौँ। साथसाथै अब हामीले यसका केही चुनौती पनि छन्, यसका समस्या पनि छन्। अहिले चाहिँ तीन तहको सरकार, भूमिको अधिकार चाहिँ स्थानीय सरकारले चाहिँ हाम्रो भन्छ, अनि हामी चाहिँ सङ्घीय स्तरको कार्यालय, सङ्घीय कार्यालय भएको र स्थानीय तहसँगको समन्वय अनि भूमि समस्या समाधान आयोग हैन, यी संस्थाहरू बिचमा चाहिँ तालमेल गर्न नसक्दा अथवा केही कुराहरूमा चाहिँ हाम्रा पनि हैन स्थानीय तहसँग अनि त्यस पछाडि केन्द्रीय लेभलसँग, प्रदेश सरकारसँग र भूमि समस्या समाधान आयोगसँग पनि केही तालमेल गरेर अथवा केही समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था छ, केही चाहिँ समस्या छन्।
हजुर।
र अर्को कुरा के पनि छ भने यो चाहिँ अब भूमिको काम हो, सरकारी जग्गा हो हैन, हामीले आफूले कम्पनीले किनेको जग्गा पनि होइन, केही हदसम्म थोरै जग्गा हामी कम्पनीले किनेका होलाौँ, बाँकी जग्गाहरू त हामीलाई नेपाल सरकारले दिएको हो। त्यो जग्गालाई पनि व्यवस्थापन गर्नलाई हामीले स्वभावैले सरकारी मापदण्डहरू केही पुरा गर्नै पर्ने हुन्छ। सरकारी मापदण्ड पुरा गर्दाखेरि कोही कतिपय हाम्रा ऐन कानुन नियमहरू केही पुराना पद्धतिका छन्, केही झन्झटिला पनि छन्, केही अप्ठ्याराहरू पनि छन्। त्यसैले तिनीहरूलाई हामीले समय सापेक्ष परिमार्जन गरेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन लागि पनि रहेका छौँ र स्थानीय तह, प्रदेश सरकार र भूमि आयोगसँग हामी समन्वय गरेर हाम्रा गतिविधिहरू अगाडि बढाउँछौँ।
हजुर। जस्तो आउँदै गरेको बजेटसँग के अपेक्षा छ संस्थाको?
हामीले यो आउने बजेटमा चाहिँ हामीले कम्पनीले यसै आर्थिक वर्षदेखि हामीले नीति तथा कार्यक्रममा यो आवास कम्पनी मार्फत, राष्ट्रिय आवास कम्पनी मार्फत केही जग्गाका काम र भवनहरू, घर भवनहरू अथवा आवासीय कार्यक्रमहरू पनि सञ्चालन गर्ने भन्ने हाम्रो नीति तथा कार्यक्रममा 109 नम्बर बुँदामा आइ पनि सकेको छ। र अब हाम्रो गतिविधि चाहिँ अब यसचोटि हामीले सरकारसँग अपेक्षा गरेको चाहिँ हामीले सहुलियतपूर्ण ऋण, हामी कम्पनी भएको हुनाले सहुलियतपूर्ण ऋणका लागि हामीले 30 करोड रुपियाँ माग गरेका छौँ नेपाल सरकारसँग। भने हामीले अनुदानका रूपमा हामीले केही इन्फ्रास्ट्रक्चरहरू हामीले जहाँ घर बनाएर बिक्री गर्दैछौँ त्यसको बाहिरपट्टि त्यसको आसपासमा हामीले के एउटा सामुदायिक हल बनाउन, पार्क बनाउन, त्यस्तै गरेर सडक बनाउनका लागि हामीले चान्चुन 8 करोड 7 करोड 93 लाख रुपियाँ हामीले अनुदानका रूपमा पनि नेपाल सरकारसँग सहरी विकास मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा हामीले मागेका पनि छौँ। र अब त्यो बजेटको व्यवस्था मलाई आशा छ त्यो पर्छ होला भन्ने आशामा पनि छौँ हामी।
अन्त्यमा मैले सोध्न नसकेको र सरले भन्नुपर्ने चाहिँ केही छ भने बताइदिनु।
अब यहाँहरूको मिडिया मार्फत अब राष्ट्रिय आवास कम्पनी एउटा ओझेलमा परेको संस्था हो। यो पुरानो संस्था, यसको प्रोपर्टी अत्यन्तै धेरै छ। यो कम्पनीलाई संरक्षण गर्नु, यसलाई हुर्काउनु बढाउनु हामी सबै नागरिकहरूको कर्तव्य हो। राष्ट्रिय स्तरको एउटा सम्पत्ति प्रशस्त भएको संस्था हो। यसमा भूमि अथवा जग्गा धेरै छ, तर अहिले हामीसँग चल सम्पत्तिको रूपमा आर्थिक रूपमा हामी केही कमजोरी देखिए तापनि हामीसँग प्रशस्त रूपमा भूमि भएको हुनाले यो संस्था एकदम धनी संस्थाको रूपमा रहन्छ। र यसलाई हामीले सही सदुपयोग र यसलाई उचित प्रयोग गरेर यसको जग्गाको चाहिँ प्रयोग सही ढङ्गले गर्न सक्यौँ भने मलाई लाग्छ पक्कै पनि देशमा यो निकै राम्रा संस्थाहरूमध्येको यो संस्था आउन सक्छ भन्ने मेरो विश्वास छ। र यहाँहरूको मिडिया मार्फत राष्ट्रिय आवास कम्पनी पनि एउटा एक किसिमको नेपालमा सहरी विकास मन्त्रालयको मातहतमा रहेको यो एउटा संस्था हो। यो कम्पनीले पनि जग्गा विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, एकीकृत बस्ती विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। त्यस्तै गरेर हामीले चाहिँ घरहरू निर्माण गर्ने, बिक्री वितरण गर्ने, बहालहरू बनाउने, सटरहरू बनाउने, बिक्री वितरण गर्ने पनि काम गर्छ भन्ने कुराको मेसेज यहाँहरूको मिडिया मार्फत आम नागरिकहरूमा, आम जनताहरूमा पुग्न सकोस् भन्ने मैले अपेक्षा राख्दछु।
धेरै धन्यवाद सर, समय दिनुभयो।
हस्, यहाँहरूले पनि आफ्नो कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, यहाँलाई पनि मेरो तर्फबाट पनि हार्दिक धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद।